आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार, कृषि समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म प्रमिला भण्डारी। सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। तेह्रथुमको शेर्पा–नेवई कृषि सडक निर्माण कार्य तीव्र रूपमा अघि बढ्दै सडक निर्माण पछि कृषिजन्य उत्पादन निकासीमा सहज हुने। रुकुममा यस वर्ष सुन्तला उत्पादन घट्यो। यस वर्ष सुन्तलाको दाना समेत कम गुणस्तरको रहेको जानकारी। नुवाकोटमा जिल्ला कृषि विकास कार्यालय मातहत रहेका कृषि सेवा केन्द्र स्थानीय तहमा समायोजन, सेवा केन्द्रबाट प्रवाह हुने कार्यक्रम जिल्ला कृषि विकास कार्यालयले गर्दै आएकोमा अब स्थानीय तहले सञ्चालन गर्ने। सरकारद्धारा राष्ट्रियसभाका 3 सदस्य सिफारिस गर्ने अधिकार प्रधानमन्त्री शेरबहादुर देउवालाई बूढीगण्डकी आयोजना निर्माण गर्न राष्ट्रिय योजना आयोगले तयार पारेको लगानी सम्बन्धी प्रतिवेदन पारित। निर्वाचन आयोगद्वारा प्रतिनिधि सभा सदस्यको समानुपातिक मत परिणाम सार्वजनिक, 49 राजनीतिक दलमध्ये 5 दल मात्रै समानुपातिक सिट प्राप्त गर्न सफल। अब सुरु गरौँ कृषि समाचार विस्तारमा। तेह्रथुमको फेदाप गाउँपालिका 2 ओयागजुङ स्थित शेर्पा–नेवई 5.5 किलोमिटर कृषि सडक खण्डको काम तीव्र गतिमा भइरहेको छ। गाउँमा उत्पादन भएको अदुवा लगायत कृषिजन्य उत्पादनलाई निकासीका लागि सहज बनाउन सडक स्तर उन्नतिको काम सुरु भएको हो। उन्नति समावेशी वृद्धि कार्यक्रमको सहयोगमा जिल्ला प्राविधिक कार्यालयले ठेक्का मार्फत सडक स्तर उन्नति काम थालेपछि स्थानीयवासी हर्षित बनेका छन्। सडक निर्माण सुरु भएपछि गाउँवासी हर्षित भएको नेवैको ओयागजुङ उन्नत अदुवा कृषक समूहका अध्यक्ष दुर्गा प्रसाद गिरीले बताउनुभयो। 5.5 किलोमिटर सडक निर्माणका लागि 3 करोड 33 लाखको टेन्डर लागेको छ। अहिलेसम्म 35% भन्दा बढी काम भइसकेको छ। सडक बनेपछि ओयागजुङ र पौठाका बासिन्दालाई लाभान्वित हुने बताइएको छ। यसअघि गाविसको बजेटबाट ट्र्याक ओपन भएको सडक स्तर उन्नतिका लागि उन्नति परियोजनाले सहयोग गरेको स्थानीयवासी फेदाप गाउँपालिका 2 का वडा अध्यक्ष गोविन्द मादेम्बाले बताउनुभयो। केही वर्ष यता सुन्तला फुल्ने र दाना लाग्ने बेलामा असिना परेकाले उत्पादन वर्षेनी घटिरहेको छ। हरेक वर्ष 10 देखि 20% सम्म सुन्तलाको उत्पादन घटिरहेको जिल्ला कृषि विकास कार्यालय रुकुमले जनाएको छ। आर्थिक वर्ष 2072-73 मा 1754 टन सुन्तला उत्पादन भएकोमा गत आर्थिक वर्ष 2073-74 मा 1590 टन मात्र उत्पादन भएको छ। चालु आर्थिक वर्ष 2074-75 मा पनि गत आर्थिक वर्षको तुलनामा 20%ले सुन्तलाको उत्पादन घटेको छ। चालु आर्थिक वर्षमा 1270 टन मात्र सुन्तला उत्पादन भएको तथ्याङ्क जिल्ला कृषि विकास कार्यालयमा रहेको छ। गत वर्षको तुलनामा यो वर्ष झण्डै 20% अर्थात् 320 टन सुन्तला उत्पादन घटेको जिल्ला कृषि विकास कार्यालयका प्राविधिक सहायक मिनबहादुर केसीले बताउनुभयो। असिनाको कारणले सुन्तला उत्पादन घटेको केसीको भनाइ छ। विगतका वर्षदेखि नै सुन्तलाको उत्पादन घट्दै आएको उहाँले बताउनुभयो। यो वर्षमा भने फूल फुलेर चिचिला लाग्ने समयमा परेको असिनाले सबै चिचिला झारेपछि सुन्तला उत्पादन घटेको हो। यस वर्ष सुन्तलाको उत्पादन मात्रै घटेको नभई सुन्तलाको दाना कम गुणस्तरको समेत भएको उहाँले जानकारी दिनुभयो। चिचिला लागेको समयमा असिनाले हानेका कारण अधिकांश सुन्तला दागी र कम गुणस्तरको रहेका छन्। फल्दै गरेको सुन्तलामा असिनाको चोट परेको तथा पर्याप्त खाद्य तत्त्वको अभावमा पनि यो वर्ष कम गुणस्तरको सुन्तला फलेको जिल्ला कृषि विकास कार्यालयकी प्राविधिक सहायक निर्मला गिरीले बताउनुभयो। पछिल्लो समय कम्पोस्ट मल उत्पादन गर्न छाडिएको, रासायनिक मलमा भर पर्ने गरेकाले सुन्तलाको बोटलाई खाद्य तत्त्व नपुगिरहेको गिरीको भनाइ छ। जिल्लाको सुन्तलाको खेती गरिएको क्षेत्रफल भने घटेको छैन। जिल्लामा 172 हेक्टर क्षेत्रफलमा सुन्तला खेती हुने गरेको छ। जिल्ला कृषि विकास कार्यालय मातहत रहेका कृषि सेवा केन्द्र स्थानीय तहमा समायोजन गरिएको छ। 6 स्थानमा रहेका सेवा केन्द्रले प्रवाह गर्दै आएको सेवा स्थानीय तह मातहत सञ्चालन हुने कानुनी प्रावधान भएकाले हस्तान्तरण गरिएको जिल्ला कृषि विकास कार्यालयका प्रमुख डाक्टर कमलराज गैरेले जानकारी दिनुभयो।
केन्द्रमा रहेका कर्मचारी गत भदौदेखि नै स्थानीय तह मार्फत हाजिरी प्रमाणीकरण गर्दै आएकोमा औपचारिक रूपमा कर्मचारी सहित भौतिक संरचना, कार्यालयका कागजात, उपकरण, फर्निचर लगायत सामग्री स्थानीय तह अन्तर्गत नगर तथा गाउँपालिकाका प्रमुखलाई हस्तान्तरण गरिएको हो। सेवा केन्द्रबाट प्रवाह हुने कार्यक्रम यसअघि जिल्ला कृषि विकास कार्यालय अन्तर्गतका कार्यक्रम सञ्चालन हुँदै आएकोमा अब भने स्थानीय तहले कार्यक्रम सञ्चालन गर्ने भएका छन्। डाक्टर गैरेका अनुसार सेवा केन्द्रको हस्तान्तरणसँगै जिल्ला कृषि विकास कार्यालय पनि हस्तान्तरणका लागि लागत सङ्कलन सुरु भएको छ। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामी लिएर आउनेछौँ राष्ट्रिय राजनीति खबर। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। सरकारले राष्ट्रिय सभाका 3 सदस्य सिफारिस गर्ने अधिकार प्रधानमन्त्री शेरबहादुर देउवालाई दिएको छ। मन्त्री परिषदको बैठकमा यसबारे छलफल भएको थियो, तर दलहरूसँग परामर्श गरेर नाम सिफारिस गर्ने जिम्मा देउवालाई दिएको हो। राष्ट्रिय सभा सदस्यका लागि कांग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेल, कांग्रेसका पुराना नेता गोपाल बस्नेत र चाँदनी जोशीको नाम चर्चामा रहेको छ। राष्ट्रिय सभाका 59 सदस्यमध्ये कम्तीमा एकजना महिला सहित 3 जना सरकारको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्ने व्यवस्था छ।
तीनजना यो मनोनितका बारेमा अहिले छलफल भयो। अब सम्माननीय प्रधानमन्त्रीज्यूले नै यो चाहिँ निर्णय गर्ने भन्ने किसिमले सहमति भएको छ। भोलि बिहानसम्म यो नाम आउँछ। उहाँले छलफल गरेर म तोक्छु भन्नुभयो।
बैठकले राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई नेपाली सेनाको मानार्थ सहायक रथीको पदवी दिने निर्णय गरेको छ। बैठकले रामबहादुर बमजनले तपस्या गरेको पर्साको जंगललाई धार्मिक वन बनाउने निर्णय गरेको छ। त्यस्तै मन्त्री परिषद बैठकले बुढीगण्डकी आयोजना निर्माण गर्न राष्ट्रिय योजना आयोगले तयार पारेको लगानी सम्बन्धी प्रतिवेदन पारित गरेको छ। त्यस्तै ठूला सवारी साधनको लाइसेन्स एकैपटक लिन पाउने निर्णय गरेको सरकारका प्रवक्ता मोहन बहादुर बस्नेतले जानकारी दिनुभयो।
बुढी गण्डकी जलविद्युत आयोजना कार्यान्वयन गर्नका लागि कार्ययोजना राष्ट्रिय योजना आयोगका उपाध्यक्षको संयोजकत्वमा गठित समितिद्वारा पारित गरिएको लगानी सम्बन्धी प्रतिवेदनलाई स्वीकृत गर्ने निर्णय गरेको छ।
अहिलेसम्म ठूला सवारी साधनको लाइसेन्स लिन साना सवारी साधन चलाउने अनुमति अनिवार्य लिएको हुनुपर्ने नियमलाई सरकारले संशोधन गर्ने निर्णय गरेको सरकारका प्रवक्ता बस्नेतले जानकारी दिनुभयो। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्यको समानुपातिक परिणाम सार्वजनिक गरेको छ। आयोगको काठमाडौँमा बसेको बैठकले मङ्सिर 10 र 21 गते भएको प्रतिनिधि सभा सदस्य निर्वाचनको समानुपातिक निर्वाचन प्रणाली मार्फत राजनीतिक दलहरूले प्राप्त गरेको सिट संख्या तोकेको हो। समानुपातिक निर्वाचन प्रणालीतर्फ प्राप्त गरेको सिट संख्यालाई सम्बन्धित राजनीतिक दलहरूलाई पत्राचार गरेर पठाइएको आयोगले बैठकपछि आयोजित पत्रकार सम्मेलनमा जानकारी दिएको छ। आयोगको निर्णय अनुसार 49 राजनीतिक दलमध्ये 5 राजनीतिक दलले मात्रै समानुपातिक सिट प्राप्त गर्न सफल भएका छन्। 3% वा सोभन्दा बढी मत प्राप्त गर्ने 5वटा दलहरूमध्ये नेपाल कम्युनिस्ट पार्टी एमाले 41, नेपाली कांग्रेसले 40, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले 17 सिट प्राप्त गरेको छ। त्यस्तै राष्ट्रिय जनता पार्टी नेपालले 6 र संघीय समाजवादी फोरम नेपालले 6 सिट प्राप्त गरेका छन्। नेपालको संविधानको धारा 84 को उपधारा 8 मा संघीय संसदमा प्रतिनिधित्व गर्ने प्रत्येक राजनीतिक दलबाट निर्वाचित कुल सदस्य संख्याको कम्तीमा 1/3 सदस्य महिला हुनुपर्ने व्यवस्था गरेको आयोगका सचिव बेगेन्द्रराज शर्मा पौड्यालले जानकारी दिनुभयो। राजनीतिक दलहरूले प्रतिनिधि सभातर्फ पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र राष्ट्रिय सभातर्फ प्राप्त गरेको महिलाको सिट संख्याको आधारमा नेपाल कम्युनिस्ट पार्टी एमाले कम्तीमा 37 जना, नेपाली कांग्रेसले कम्तीमा 20 जना, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले 16 जना महिलाको प्रतिनिधित्व सुनिश्चित गराउनुपर्ने आयोगले जनाएको छ।
सातवटा प्रदेशबाट 56 जना जुन 8 जनाको दरले महिला 3 संख्या, अन्य 3 संख्या, दलित 1 संख्या र अल्पसंख्यक वा अपाङ्गता भएको समूहबाट एक सङ्ख्या गरेर जुन 56 जनाको थियो, सोमा सरसर्ती हेर्दा महिला 21 जना, पुरुष 35 जना गरेर 56 जना निर्वाचित हुनुभएको छ भने पार्टीगत रूपमा पनि यहाँ डिटेल मैले भन्न चाहन्छु। व्यक्तिगत रूपमा नेपाल कम्युनिस्ट पार्टी एमालेबाट 27 जना, नेपाली कङ्ग्रेसबाट 13 जना, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबाट 12 जना, राष्ट्रिय जनता पार्टी नेपालबाट 2 जना र सङ्घीय समाजवादी फोरमबाट 2 जना गरेर निर्वाचित हुनुभएको छ र बाँकी 3 जना चाहिँ नेपाल सरकारको मनोनयनमा सम्माननीय राष्ट्रपतिज्यूबाट मनोनित हुने व्यवस्था छ त्यो। यसपछि आजको अर्को महत्त्वपूर्ण विषय भनेको मैले अघि पनि भने लामो समयपछिको प्रतिनिधि सभा समानुपातिक तर्फको निर्वाचन नतिजा आज आयोगबाट स्वीकृत भएको छ र हामी राजनीतिक दलहरूलाई यो निर्वाचन नतिजाको बारेमा जानकारी करिब करिब गराइ नै सकेका छौँ। यहाँहरूसँग उपस्थित हुँदा हाम्रा समानुपातिक निर्वाचन अधिकृतको कार्यालयका साथीहरूले सम्बन्धित दलहरूलाई पत्र बुझाइसक्नु भएको अवस्था छ। 1,44,779 कुल सदर मत, किनभने यसको महत्त्व सदर मतबाट हिसाब हुन्छ, कुल सदर मत रहेको थियो। मैले फेरि दोहोऱ्याउँ, 95,44,779 सदर मत रहेको थियो। सदर मत कुन अर्थमा हुन्छ त भन्दा प्रतिनिधि सभा सदस्य निर्वाचन ऐनमा के भनेको छ त भन्दा 3% थ्रेसहोल्डको व्यवस्था गरेको छ। पाँचवटा दलहरू जुन दलहरू हुनुहुन्थ्यो उहाँहरूबाट पाँचवटा दलहरूले पाएको मत र सिट सङ्ख्या आजको महत्त्वपूर्ण विषय हो। नेपाल कम्युनिस्ट पार्टी एमाले 31,73,494 मत अर्थात् 37.1%, 37.1% मत प्राप्त गरेको छ र पहिलो दल बनेको छ, जसअनुसार चाहिँ 41 सिट सङ्ख्या हासिल गर्न सफल भएको छ प्रतिनिधि सभाको समानुपातिक तर्फ। त्यसै गरी दोस्रो नेपाली काङ्ग्रेस 31,28,389 मत प्राप्त गरेको छ भने 36.6% प्रतिशतमा मत प्राप्त गरेको छ र उसले चाहिँ 40 को सङ्ख्यामा सिट सङ्ख्या प्राप्त गरेको छ प्रतिनिधि सभा समानुपातिक तर्फ। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले 13,03,721 मत प्राप्त गरेको छ, कुल प्राप्त यो कुल सदर मत भने 15.3% चाहिँ प्रतिशतमा मत प्राप्त गरेको छ र सिट सङ्ख्यामा 17 सङ्ख्या सिट उसले प्रतिनिधि सभामा समानुपातिक तर्फ उक्त दलले हासिल गरेको छ भने त्यसै गरी चौथो दलको रूपमा राष्ट्रिय जनता पार्टी नेपाल 4,72,254 मत कुल सदर मत प्राप्त गरेको छ भने प्रतिशतमा 5.5% रहेको छ र उक्त दलले अब निर्वाचित हुने सदस्य सङ्ख्या 6 सिट पाएको छ। त्यसै गरी सङ्घीय समाजवादी फोरम नेपालले पाँचौँ दलको रूपमा 4,70,201 कुल मत प्राप्त गरेको छ र उसको पनि प्रतिशतमा 5.5 नै हुन आएको छ र अङ्कमा चाहिँ 6 सिट नै उसले पनि प्राप्त गरेको छ र यसरी चाहिँ पाँचवटा दलहरूले जुन सिट प्राप्त गर्नुभएको छ। फेरि पनि मैले दोहोऱ्याउँ, एमाले 41, कङ्ग्रेस 40, माओवादी 17, राजपा 6 र सङ्घीय समाजवादी फोरम 6 गरेर 110 को कुल सिट सङ्ख्या समानुपातिक तर्फ विभाजन भएको छ।
राजनीतिक दलहरूले प्रतिनिधि सभातर्फ पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र राष्ट्रिय सभातर्फ प्राप्त गरेको महिलाको सिट संख्याको आधारमा नेपाल कम्युनिस्ट पार्टी एमाले कम्तीमा 37 जना, नेपाली काङ्ग्रेसले कम्तीमा 20 जना, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले 16 जना महिलाको प्रतिनिधित्व सुनिश्चित गराउनु पर्ने आयोगले जनाएको छ। त्यस्तै राष्ट्रिय जनता पार्टी नेपालले कम्तीमा 6 जना र संघीय समाजवादी फोरम नेपालले कम्तीमा 5 जना महिलाको प्रतिनिधित्व सुनिश्चित गराउनु पर्नेछ। दलहरूले सम्बन्धित समावेशी समूहको प्रतिनिधित्व हुने गरी अन्तिम बन्द सूचीको समावेशी समूहको प्राथमिकता क्रमका आधारमा उम्मेद्वार छनौट गरी 3 दिनभित्र नामावली पेश गर्न आयोगले आग्रह गरेको छ। राष्ट्रिय राजनीति खबरमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामीसँग अझै बाँकी नै छ कृषि बजार र कृषि मौसमको। कृषि टेलिभिजन हेर्दै गर्नुहोला।
जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। तेह्रथुमको शेर्पा–नेवई कृषि सडक निर्माण कार्य तीव्र रूपमा अघि बढ्दै सडक निर्माण पछि कृषिजन्य उत्पादन निकासीमा सहज हुने। रुकुममा यस वर्ष सुन्तला उत्पादन घट्यो, यस वर्ष सुन्तलाको दाना समेत कम गुणस्तरको रहेको जानकारी। नुवाकोटमा जिल्ला कृषि विकास कार्यालय मातहत रहेका कृषि सेवा केन्द्र स्थानीय तहमा समायोजन, सेवाकेन्द्रबाट प्रवाह हुने कार्यक्रम जिल्ला कृषि विकास कार्यालयले गर्दै आएकोमा अब स्थानीय तहले सञ्चालन गर्ने। सरकारद्धारा राष्ट्रियसभाका 3 सदस्य सिफारिस गर्ने अधिकार प्रधानमन्त्री शेरबहादुर देउवालाई, बूढीगण्डकी आयोजना निर्माण गर्न राष्ट्रिय योजना आयोगले तयार पारेको लगानी सम्बन्धी प्रतिवेदन पारित। निर्वाचन आयोगद्वारा प्रतिनिधि सभा सदस्यको समानुपातिक मत परिणाम सार्वजनिक, 49 राजनीतिक दलमध्ये 5 दल मात्रै समानुपातिक सिट प्राप्त गर्न सफल। हवस् त अहिलेलाई यति नै। बेलुका 8 बजे फेरि कृषि समाचार, कृषि बजार र कृषि मौसम लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।